नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी लक्ष्मण थारूसँग कुराकानी गर्छौँ। थरुवा थारुवान राष्ट्रिय मोर्चाको संयोजक हुनुहुन्छ। अहिले आन्दोलन चरणबद्ध रूपमा घोषणा गर्नुभएको छ। खास गरी टिकापुर प्रकरण जसरी घट्यो त्यस पछाडिको न्यायिक निरूपणका नाममा या राजनीतिक आफ्नो इच्छापूर्तिका नाममा जे प्रकारका घटनाक्रमहरू घटे ती बीचमा कतिलाई जो निर्दोष थिए तिनीहरूले समेत जो प्रकारका सजाय पाए भन्ने एउटा पाटो छ। अनि थरुवटका मागभित्रको एउटा महत्त्वपूर्ण माग भनेको जनताबाट निर्वाचित सांसद रेशम चौधरीलाई जसरी जन्म कैद अदालतबाट फैसला गरेर पठाउने काम भयो, केही थरुवटका नेताहरूलाई वर्षौंसम्म जेलमा उनीहरू बस्न बाध्य भए, केही निर्दोष साबित भएर बाहिर आए। यो अवस्थामा उहाँहरूले लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्नका लागि माग गर्दै गर्दा किन सुनिएको छैन? अबको आन्दोलनको कार्यक्रम के हो? 14 बुँदे मागसहित अब चरणबद्ध आन्दोलनमा उत्राउँदै गर्दा तपाईँहरूको आन्दोलन के हिजोको जस्तै फास्टफोस हुन्छ? लक्ष्मण थारूसँग आज यो प्रश्न सुरु गर्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूले फेरि एकचोटि आन्दोलनको गुर्की, चेतावनी, धम्की, खेती त्यो तपाईँले जान्ने कुरा भयो, त्यो गर्नुभयो। तर भर्खर पुस सकिया छ होइन, यो चाहिँ एउटा हामीहरूकोतिर भनाइ छ, मङ्सिर पुस फासफुस भने जस्तो। धेरैचोटिका आन्दोलनका घुर्की र धम्की त यस्तै भयो नि, फेरि त्यस्तै हो।
आन्दोलन त्यो चरम सीमामा पुग्ने आन्दोलन, सम्पन्न गर्ने आन्दोलन, सफलता चुम्ने आन्दोलन सानैबाट सुरु हुन्छ।
तर यसरी 3 महिना 5 महिना 6 महिनामा एकचोटि पत्रकार सम्मेलन गर्ने अनि खबर माध्यमहरूमा आउने, त्यसपछि फेरि हराउने, आफ्नो खेती गर्ने अनि फेरि आएर आन्दोलनको घुर्की लाउने कुरा त सानो र ठुलोसँग कहाँ जोडियो र?
यो कुनै अब घुर्किनै भन्दा पनि अब हामी कुनै यो खेती पनि होइन, यो हाम्रो बाध्यता छ र हामीले उठाउँदै गरेको चिज संवैधानिक कुरा छ, कानुनी कुरा छ, पार्लियामेन्ट हाउससँग जोडिएको कुरा छ, राजनीतिसँग जोडिएको कुरा छ, राजनीतिक नेताहरूसँग जोडिएको कुरा छ। यो देशको समग्र द्वन्द्व व्यवस्थापन, गणतन्त्रको सही सदुपयोग, लोकतन्त्रको सही सदुपयोग योसँग जोडिएको विषय छ। त्यसकारण हामी सदाशयका साथ, अत्यन्तै गम्भीरताका साथ, राज्यलाई हिजो सचेतताका साथ हामीले खबरदारीपूर्ण आन्दोलन घोषणा गरेका छौँ। बानियाजी, गर्जिन त बाँकी छ। यो त
तपाईँले गर्जिनु नै भएको थियो नि पत्रकार सम्मेलनमा, अब हाम्रो यो चरणबद्ध कुरा सुन्नु भएन भने मुलुक गृहयुद्धमा जान्छ भनेर। गृहयुद्ध भने चाहिँ के हो?
पत्रकार सम्मेलनमा गर्जिएर केही पाउने कुरा होइन। गर्जिने रोडमा हो, पब्लिकको मासमा हो, पब्लिक हो गर्जिने। गृहयुद्धतिर खड्गप्रसाद ओलीको टेन्डेन्सीले देशलाई दोहोऱ्याउँदैछ, ढकेल्दैछ देशलाई। खड्गप्रसाद ओली यति निरङ्कुश, यति तानाशाह, यति मनोगत, यति सङ्कीर्ण, यति तानाशाह चरित्रको होलान् भन्ने मैले त कल्पना गरेको थिएन है।
यो दुई वर्षमा पुष्टि भयो।
यद्यपि तपाईँको सुरुको क्वेसनमा गएँ म, 2 महिनामा 4 महिना एकचोटि पत्रकार सम्मेलन गर्ने, घुर्की जस्तो लगाउने, धम्काउने, यस्तो उस्तो गर्छौ भन्ने, अनि यसो फोटो खिचाउने, अनि यसो दुई चारवटा टिभीमा यसो इन्टरभ्यू दिने, त्यसपछि नेता हुँ भन्ने अनि सेलाउने।
घुर्की लाउने, धम्की लाउने, चेतावनी दिने, सञ्चार माध्यममा आउने, गर्जिने, सडकमा चाहिँ लुसुक्कै हिँड्ने।
चरणबद्ध आन्दोलनको स्वरूप के हो भने, हामी झन्डै 4 वर्ष जेल बस्दाखेरि हामी पीडितहरूको, हामी अन्यायमा परिएका, हामी पिल्सिएका, जसले न्याय पाएन, जसले अधिकार पाएन, जसले यो देशमा सम्मानपूर्वक बाँच्ने अधिकार पाएन, तिनीहरूको लागि बोलिदिने मान्छेहरू साँच्चै भएनन्। हामी जेलबाट आइसकेपछि कति भयो, 10 महिना भयो जेलबाट निस्केको, हामी 2-3 महिना त आफ्नै।
यो बिचमा तपाईँको दुईचोटिको चेतावनी, घुर्की र आन्दोलनको धम्कीपछि अन्तर्वार्ता त मैले गरिसकेँ, तर मैले आन्दोलन देखाएको छैन। यसको अर्थ आन्दोलन सुरु गरिहाल्नुहोस्, तोडफोड गरिहाल्नुहोस् भनेको चाहिँ होइन मैले।
तपाईँले सुरुको मसँग इन्टरभ्यू लिँदाखेरि हामी टिकापुर सम्मेलनको तयारी गर्दै थियौँ।
त्यसपछि पनि अब हामी आन्दोलनको महासमरमा जान्छौँ भन्नुभएको थियो।
त्यो टिकापुर हामी जेलबाट निस्किसकेपछि 4 वर्षपछि पहिलोपटक थारूहरूको एउटा जमघट, थारूहरू राजनैतिक रूपमा संविधानको अन्तर्वस्तुमा रहेर छलफल गर्ने पहिलो मौका पाए। यद्यपि टिकापुरकै कार्यक्रममा तपाईँ पनि चिन्ता गर्नुभयो, धेरै मान्छेले चिन्ता गरे, शासकहरूले हामीलाई आतङ्कित पराउने कुरा गरे र हामीले एकदम सहज रूपमा भनेका थियौँ, सद्भाव शान्ति, सद्भाव र शान्ति नभइकन कसैले न्याय पनि पाउँदैन, कसैले अधिकार पनि पाउँदैन।
त्यही मिति त्यही समय पारेर गर्दा सामाजिक सद्भाव के हुन्छ भन्ने प्रश्न।
त्यो क्षेत्र त्यो ठाउँ आतङ्कित थियो, हामी त्यो गर्न जरुरी थियो। र अहिले यहाँसम्म आउँदा मलाई के लाग्छ भने चरणबद्ध आन्दोलनको सिलसिलेवार योजनामा हामी चरणबद्ध आन्दोलनमा छौँ र हिजो मात्रै पत्रकार सम्मेलन गरेर 14 बुँदे हाम्रो माग मुद्दालाई राख्दै हामी चरणबद्ध आन्दोलन,
यो औपचारिक रूपमा तपाईँहरूले माग राखेका चाहिँ पहिलोपटक हो?
हाम्रो एजेन्डाहरू, हाम्रा माग मुद्दाहरू हामी 64 सालदेखि लगातार उठाउँदै आयौँ र त्यसैको निरन्तरता त्यही मुद्दाहरूलाई त्यसै 65मा 69मा हामी सरकारसँग संवाद भयो, वार्ता भयो, छलफल भयो, हामी 6 बुँदे 10 बुँदे सहमति पनि गऱ्यौँ। त्यही बुँदाहरूमा अहिले टिकापुर घटना थपिएको छ। अर्को बुँदा भनेको तपाईँको संविधान हामीलाई जेलमा राखेर झुट्टा मुद्दा लगाइएर हामीलाई जेलमा राखेर संविधान घोषणा गरिएको छ। यो संविधान मान्दैनौँ, कालो संविधान हो हामी भनिरहेछौँ। त्यसकारण केही थप मुद्दाहरू भएको छ र अहिले हामीले के भनेका छौँ भने अब हामी रोडमा गयौँ। अस्तिसम्म हामी गाउँघरमा छलफलमा छौँ,
कहिलेबाट गयौँ रोडमा?
हामी हिजैबाट गइसक्यौँ रोडमा, हिजैबाट रोडमा गइसक्यौँ र हामी प्रचार प्रसार हाम्रो पर्चा पोस्टर पम्पलेटहरू भेटघाटहरू योजनाबद्ध रूपमा चरणबद्ध रूपमा सुरु भइसकेको छ। 14 गतेभित्र हामी सबै राजनीतिक दलहरूलाई, प्रधानमन्त्री राष्ट्रपतिलाई हामी ज्ञापन पत्र बुझाउँछौँ। त्यसपछि हाम्रो 15
अल्टिमेटम।
दिनको हाम्रो भेटघाट मेचीदेखि महाकालीसम्म, कुमार लिङ्गदेनजीहरूको पूर्व लिम्बुवानदेखि खम्बुवान, तामसालिङ, नेवा राष्ट्रिय पार्टी, उता खसान, मगरातको साथीहरूसँग हामी बिचमा इन्ट्रेक्सन गर्छौँ, प्रोग्राम छलफल गर्छौँ, आन्दोलनलाई कसरी सशक्त बनाउने भन्ने कुरा छ। फागुन 1 गते त हामी गयौँ त रोडमा।
यो फागुन 1 चाहिँ किन रोजे? फागुन 1सँग तपाईँको अलिकति प्रेम पनि होला, त्यो भएर हो?
यो संयोग बन्न गएको,
किनभने 2052 सालको फागुन 1 गते तत्कालीन माओवादीले हतियार उठाएको थियो।
यो संयोग बन्न गएको दुईटा कुरा म तपाईँको क्वेसनमा गएँ। म दुईटा कुरा, एउटा गृहयुद्धको कुरा गर्नुभयो, एउटा फासफुसे यो धम्कीहरू घुर्कीहरू लगाउँदा गर्ने आन्दोलन गर्ने।
अहिलेसम्म देखिएको परिदृश्यको कुरा गरे भने
म पहिलो कुरामा गएँ। पहिलो विश्वयुद्धपछि मान्छेहरू मर्ने चरण, मारिने चरण करिब करिब 1914देखि 1924सम्म 25सम्म करिब करिब मेसेकार मास लेभलमा मान्छेहरू मरे, बिचमा रोकियो। 1938देखि 1962-63सम्म हेर्नुहुन्छ भने त्यो करिब करिब 20 वर्ष लगातार त्यहाँ पनि मान्छे, लाखौँ मान्छे मरे। त्यसपछि शीतयुद्ध सुरु भयो, त्यसपछि बिचमा पनि अलिकति कम भएको थियो। त्यसपछि तपाईँको 1992देखि 1996 4 वर्षको इतिहास रुवान्डाको हेर्नु भने जहाँको जनसङ्ख्या 90 लाख थियो, 10 लाख मान्छे मरे। हामी त्यो प्रकारको आन्दोलनमा छैनौँ। मैले भन्न खोजेको
तपाईँले भनेको गृहयुद्ध चाहिँ त्यो सुरु हुतीहरूको जस्तो होइन।
गृहयुद्ध, मैले भनेको गृहयुद्ध संसारभरि जहाँ जहाँ भएका छन्, जुन जुन ठाउँमा मान्छेहरू मेसेकार भए, मारिए, गृहयुद्ध भयो, त्यो ठाउँमा निरङ्कुश शासकहरूको कारणले, भएको छ। त्यसकारण
तपाईँको भने आजको केपी ओली, तपाईँ खड्गप्रसाद जसलाई भन्नुहुन्छ होइन, आजको केपी ओली पनि त्यस्तै निरङ्कुश बने, त्यसकारण अब गृहयुद्धमा जानुको विकल्प छैन।
खड्गप्रसाद ओलीले गृहयुद्ध निम्त्याउँदैछन्। उनको टेन्डेन्सी, उनको
यो बिचमा तपाईँले कतिचोटि भेटेर हाम्रा माग र मुद्दा पुरा गर्नुहोस्, सामूहिक रूपमा या व्यक्तिगत रूपमा या सार्वजनिक रूपमा कतिचोटि भन्नुभयो, त्यो उनले टेरेनन्, त्यसकारण तपाईँको निष्कर्ष बन्यो कि यी ओली साँच्चै निरङ्कुश हुन्, यिनी प्रजातन्त्र गणतन्त्र मान्दै मान्दैन कि मनको लड्डु खाएको?
ओली गणतन्त्रवादी पनि होइनन्, लोकतन्त्रवादी पनि होइनन्, उनी रास्ताघाटी हुन्, रास्ताघाटी पनि हुन्, निरङ्कुश शासक पनि अहिले बने।
उनले बेचेको होइन महाकाली टनकपुर। आज यत्रो धम्की लाउने 5 वर्षमा के पुरा गर्छन्, कतिलाई मार्छन्, ल मारुन् न त, कतिलाई जेल हालेर देखाउँछन्, कति ठुलो दाग भएको के। हामी उनलाई भेट्ने कोसिस गऱ्यौँ,
तर भेट पाइएन।
कहाँ थारूले पत्याउँछन् यो देशको थारूहरू त सामान्य खोकामा व्यापार गर्ने, उनको झोला बोकिदिने, उनलाई भोट हालिदिने, बहुमत पुर्याइदिने होला नि होइन, यस्तै थियो त होला उनले सोचेको कुराहरू। त्यस कारण मलाई के लाग्छ भने उनले के महसुस गरेका छैन भने यो देशमा अधिकारबाट कोही वञ्चित छ, कोही रोइरहेको छ, कोही तर्सिरहेको छ, यो देश पीडामा छ। उनलाई एउटै चिन्ता छ, म कसरी लम्बे तान गरेर कसरी धेरै कुर्सीमा बसिरहेको छु, कसरी धेरै समय मेरो आयु लम्ब्याउन सकिन्छ। सबै कुराहरू हेर्दाखेरि उनी सबै दृष्टिकोणले फेलियर प्रधानमन्त्री हुन्।
तर तपाईँहरूको माग र मुद्दा सुन्नका लागि त त्यो पार्टीमा त दुईटा अध्यक्ष हुनुहुन्छ, उहाँ पनि अध्यक्ष हो, तर दलगत हिसाबबाट त पुष्पकमल दाहाललाई अलि बढी अधिकार पनि दिनुभएको छ क्यारे।
त्यसकारण
उहाँ त तपाईँहरूलाई बडो धेरै प्रेम गरेर काखीमै लिने मान्छे होइन र?
पुष्पकमल दाहाल फसिसक्नुभयो। मसँग दस्तावेजहरू म सुरक्षित राखेको छु मैले। हामीलाई प्रचण्डजीले के भन्नुहुन्थ्यो जतिखेर इनर स्ट्रगल चल्दाखेरि पार्टीमा, कामरेडहरू हामी मुख्य नेताहरू सत्तामा जाने छैनौँ, हामी पार्टी चलाउने छौँ, अरू नेतालाई जनतालाई हामी सत्तामा पुग्याउँछौँ। प्रचण्डजीको बार्गेनिङ मलाई लाज लाग्छ, कति छिटो कति छिटो बार्गेनिङ गर्न पुगेको, लाज नमानेर प्रचण्डजीले प्रस्ताव राख्न सक्नुहुन्न। अमनलाल मोदी थारूलाई प्रधानमन्त्री बनाऊ है केपीजी,
त्यो मोरङबाट प्रत्यक्षतर्फ चुनाव जितेर आएको थारूको छोरो।
सन्तराम चौधरी, सन्तकुमार चौधरी बर्दियाबाट प्रत्यक्ष दुई दुई तीन तीनचोटि जितेको बनाऊ है, लाज लाग पढाएको छैनन् थारूहरू। यसको मतलब के छ भने हामी त बाहिर छौँ, रोडमा छौँ, हामी त झुट्ठा पुन्टा लागेका नालायकहरू भयौँ, उनका लायक छन्, उनलाई उनलाई झोला बोकिदिने, उनको पार्टीलाई जिताइदिने केही सांसदहरू छन्, किन नाम आउँदैन? भएको एउटा राज्यमन्त्री पनि हटाइदिने। त्यसकारण म के भन्छु भने
अहिले प्रचण्डसँग किन यति तिक्तता पोखेको भने माघीको दिनको कुरा सुन्नु भएन, तपाईँहरूको मागको महत्त्वपूर्ण कुरा त गरिदिन्छु, अदालतले दोषी प्रमाणित गरेर पठाइसकेका मान्छेलाई त निकाल्नलाई मद्दत गर्छु भन्नुभएको छ, खुसी पो हुनुपर्ने, उहाँको पक्षमा त दीपावली गर्नुपर्ने होइन भने।
प्रचण्डजीको उधारो आश्वासन अहिले होइन, पहिलो संविधान सभादेखि थारूहरू पाएको पाइछ। उहाँ एकाएक थाल्नुभयो आफ्नै नेतृत्वमा, सबभन्दा ठुलो पार्टी थियो दाङमा, पुरा थारू ग्यादरिङ गर्नुभयो र बाब्रे बा थरुवानको राजधानी दाङ, आरसी चौधरी आजदेखि मुख्यमन्त्री रे। रोल्पा मगरातको राजधानी
सन्तोष बुढा
सन्तोष बुढा मगर मुख्यमन्त्री होइन, मधेसको राजधानी फल्ना फल्ना मातृका यादव मुख्यमन्त्री रे। कहाँ गयो त्यो?
भएको मन्त्री पनि हट्यो होइन।
त्यसकारण म के भन्छु भने प्रचण्डजी दुई जिब्रे होइन, बहुजिब्रे हो। उहाँको धेरै जिब्रोहरू छ। उहाँहरू प्रचण्डजीले जे गर्नु छ अहिलेको कन्डिसनमा, अहिले तपाईँको अहिलेको कन्डिसनमा प्रचण्डजीले जे गर्नुहुन्छ, जे बोल्नुहुन्छ, जे सोच्नुहुन्छ, जे कुरा लिएर अगाडि बढ्नुहुन्छ, केपीजी खड्ग प्रसाद ओली त्यसको एगेनेस्टमा हुनुहुन्छ। उहाँले लागेको छ कि
एउटै पार्टीको घाँटी जोडिएका दुईटा नेता कसरी अगेन्स्टमा हुनुहुन्छ भने
उहाँले लागेको छ मभन्दा अगाडि नजाओस्, मभन्दा धेरै राम्रो काम नगरोस्, मै हो सर्वेसर्वा, यो देशको श्रीपासधारी पनि भने पनि भयो, त्यो मुकुन्दधारी पनि भने पनि हो, सर्वशक्तिमान भने पनि हो, सर्वज्ञानी भने पनि हो, सब उहाँ नै हो। त्यसकारण म फेरि उहाँहरूको बिचको खटपट धेरै कुरा थाहा पाउँदैन। मैले मात्रै भन्न के खोजेको भने प्रचण्डजी निरीह प्राणी हो एउटा। उहाँ फसिसक्नुभयो, आफै फस्नुभयो, उहाँ जहाँ जानुभयो उहाँ फस्नुभयो पार्टी एकता गरेर, अब त्यहाँबाट निस्किन सक्नुहुन्न। त्यसकारण प्रचण्डजी,
भनेको उहाँले बोले पनि तपाईँहरूले जो माग राख्नु भएको छ उहाँले माघीमा त्यत्रा थारूहरू होइन, घोङ्गी खाएका थारू, गुरी जाँड खाएका थारू होइन, त्यो सबै प्रकारको एउटा माहौलमा त्यो त संस्कृति र संस्कार हो, त्यो अवस्थामा बसेका थारूलाई जे भन्दैन भयो ताली त्यसैले बज्थ्यो, सबै खुसी त्यही कुरा सुनेर हुन्थ्यो, त्यति बोल्दै हो, गर्नलाई उहाँले बोल्या होइन।
म एकदम सर्टकटमा सुरुदेखि फेरि गएँ, गृहयुद्धको चपेटामा देश पर्दैछ, देश बेच्दैछन्।
त्यो तपाईँले भने गृहयुद्ध भनेको यो आज रुवान्डा हो र?
लिम्बुवान, खम्बुवान, तामसालिङ, थरुवट, मगरात, नेवा, खसान, उहाँको आफ्नै पार्टीभित्रको मान्छे, उहाँको आफ्नो पार्टीभित्रको दिग्गज नेताहरू सायद उहाँहरू 35 वर्ष, 40 वर्ष, 30 वर्षको उहाँहरूको पसिना त्यहाँ नभएको भए, धेरै बोल्यो भने कथम कचाची टिकट दिएन भने मलाई धेरै किनारा लगाइदियो, नत्र त्यसपछि नभइदिएको भए, लोकतन्त्रको सही सदुपयोग उहाँको पार्टीमा भएको भए उहाँको पार्टीमा धेरै यस्ता मान्छे छन् फ्रस्ट्रेट भइसके। हामी मात्रै भन्दैछौँ, उहाँको पार्टीको भित्रको कुरा गर्दैछु। अर्को कुरा तपाईँले भन्नुभयो माघी प्रचण्डले बोलेको कुरा,
किन तपाईँको महत्त्वपूर्ण माग त त्यहीँ जोडिन्छ नि।
तुलनात्मक रूपमा नेपालको लिडरसिप, अहिलेको लिडरसिप राष्ट्रिय लिडरसिप होइन। राष्ट्रको नेतृत्व गर्ने हैसियतमा लिडरहरू हामी जन्माउन सकेनौँ, दुर्भाग्य हो। तर तुलनात्मक रूपमा अरू लिडरको तुलनामा प्रचण्डजीसँग केही न केही आशा यो देशको आदिवासी जनजाति र थारूले पनि गरेकै हो।
त्यो चाहिँ किनभने उहाँले तपाईँहरूलाई जातीय राज्य बाँड्दै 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 हिँड्नु भएको थियो, त्यो भएर
बोलेको कुरा, भनेको कुरा जातीय राज्यको कुरा होइन कि नेसनालिटीलाई एकदम मजबुत बनाउने कुरा, जो पछाडि परेको छ उनीहरूलाई स्वायत्तता दिने कुरा। म तपाईँको
यो मुलुकमा थरुहट, मगरात या खसान या तपाईँ मधेस या लिम्बुवान खम्बुवान भनेर राज्य बाँडिदिने काम त प्रचण्डको नेतृत्वमा भयो नि, त्यो त सत्य हो नि।
जातीय राज्य होइन बानियाजी, एकदम क्लियर के हुनुहोस् भने अन्तरिम संविधानको प्रस्तावनामै लेखियो, लिम्बू, तामाङ, राई, मधेसी, थारू, मगर, खस छेत्री यो नेपालको नेसनालिटी हुन्, नेसन हुन्। त्यसकारण मलाई लाग्दैन हामीले व्याख्या गरेको चिज होइन यो।
तपाईँ बहुराष्ट्रियताको पक्षमा हुनुहुन्छ।
त्यसकारण हामी पहिचान सहितको बहुराष्ट्रिय पक्षमा छौँ, पहिचान सहितको। अब पहिचान, ल तपाईँको पहिचान के? एबी न्युज भनेर हुन्छ तपाईँको पहिचान। तपाईँको पहिचान त बानियाजी समथिङ हो नि त, अनि सबले मान्छेले चिन्छ, देशभरिको मान्छे चिन्छ, एउटा दिग्गज पत्रकार, असल पत्रकार भनेर चिन्छ। ल तपाईँको अर्को नाम राखिदियो भए के हुन्छ? तपाईँले चिन्ला मान्छेले, एकछिन मान्छे ऊ होला। त्यहाँ नेपाल चिनिएको के हो भने लिम्बूको कारणले, थारूको कारणले, मगरको कारणले, तामाङको कारणले, नेवारको कारणले। तपाईँ एउटा कुरा लेखेर राख्नुहोस्, 46 सालको जनआन्दोलन गणेशमान सिंह नभइदिएको भए यहाँको नेवारले खड्ग प्रसाद ओलीलाई महिनाको 5,000 10,000 त्यो पञ्चायतकालमा गएर जेलमा सहयोग गर्दैनथे। एकजना बाहुन थिएन खड्ग प्रसाद ओलीलाई जेलमा भेट्ने, एकजना पनि थिएन छेत्री, एकजना थिएन तपाईँको अरू समुदाय। नेवारहरूले पाले, मासु लग्दै थिए अरे, खसीको टाउकै लिएर जान्थे अरे, राँगाको खुट्टै बोकेर जान्थे अरे, पाकेटभरि पैसा लिएर जान्थे अरे, बोके।
अहिले पनि लैदियो भने
नेवारहरूले दिएको पैसाले जेलभित्र भोज खान्थे अरे। हेर्नुहोस् न, आज त्यो के अरे म चाहिँ नेवारको ज्वाइँ हो भनेर कुरा चाहिँ गर्ने, तर नेवार प्रदेशलाई चाहिँ नेवारहरूको पहिचानलाई चाहिँ बागमतीसँग जोडिदिने। बागमतीको आफ्नै पहिचान छ, बागमतीको पहिचान तपाईँको एउटा प्रदेशसँग हामी
होइन, मैले लक्ष्मणजी भन्नु खोजेँ, अब त त्यो चिज त प्रचण्डले पनि छोडिसक्नुभयो के, जसले तपाईँहरूलाई पढायो, तपाईँहरूको हेड सरले छोड्नुभयो भने उहाँको नेतृत्वमा अहिले पार्टी चलाएको छ, पार्टीले सरकार चलाएको छ, 6वटा प्रदेशमा उहाँहरूको चाहिँ एकमतको सरकार छ। बागमती प्रदेश हेटौडा, गण्डकी प्रदेश पोखरा, सुदूरपश्चिम प्रदेश तपाईँ धनगढी होइन, अब त्यो त धनगढी पनि भन्नु भएन, गोदावरी भन्नु पऱ्यो होइन। यो सब उहाँहरूले गरिसक्नुभयो। अब कता जाँदैछ नाम, कता जाँदैछ पहिचान, यो त सबै पुष्टि भइसक्यो। तर यहाँनिर आएर फेरि थरुहट प्रदेश भन्नुहुन्छ तपाईँ
सङ्घीयताको कुरा, पहिचानको कुरा, गणतन्त्रको कुरा, लोकतन्त्रको कुरा, समावेशिताको कुरा कन्फ्लिक्ट म्यानेजमेन्टसँग जोडिएको विषय हो। साँच्चै नेपालमा द्वन्द्व व्यवस्थापन गर्नु नपर्ने हुन्थ्यो भने मलाई लाग्छ 62-63को आन्दोलन हुँदैन थियो। दुनियाँभरिको अहिले चर्चा, मैले तपाईँसँग एउटा अनुमति मागेँ, सैद्धान्तिक बहस कहिलेकाहीँ गरौँ, प्राविधिक विषय मात्रै छलफल नगरौँ। ल मैले तपाईँको टिभीमा आएर, तपाईँको मिडियामा आएर, बाहिर मासमा बोल्दाखेरि मैले भने अरे रेशमलाई छोड, हो छोड्नुपर्छ, किनकि प्राविधिक विषय हो, तर नियम कानुन सिद्धान्त सीमा नियम कानुन संविधानसँग जोडिएको, संसदसँग जोडिएको विषय छ। यो विषय रेशमलाई छोड 11 जना टिकापुरको घटनामा त्यो इन्सिडेन्टसँग जोडिएको झुट्टा मुद्दामा फँसेका छन्।
आरोपित।
यो प्राविधिक विषय मात्र होइन, नेपालको द्वन्द्व व्यवस्थापनसँग जोडिएको विषय हो। नेपालको द्वन्द्व व्यवस्थापन यो मोडेलले गरिँदैन।
झुट्टा मुद्दा लगाएर मान्छेले जेलमा कुचे। त्यो मैले तपाईँसँग भने
होइन, तपाईँले झुटा चाहिँ कसरी भन्न सक्नुभयो र भने सम्मानित अदालतले न्याय निरूपणको सिद्धान्त अनुसार अन्तिम निर्णय दिएर जेल पठाइदिइसके पछाडि, अन्तिम निर्णय गरिदिइसके पछाडि तपाईँ प्रचण्ड केपी ओलीसँग माग गरेर उहाँहरूले अदालतबाट छुटाइदिने हो?
राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिसँग यही तर्क दिने रहेछ अहिलेको शासकहरू।
न्यायपालिकालाई उहाँहरूले आफ्नो निर्देशन दिन सक्नुहुन्छ?
अहिलेको शासकहरू यही दिनुहुन्छ तर्क। न्यायपालिका स्वतन्त्र न्याय दिने हैसियतमा छैन अहिले। यद्यपि म सम्मानित अदालतको सम्मानै गर्छु, सम्मान गर्छु।
त्यो दबाब त तपाईँहरूले दिइरहनु भएको छ नि। अदालतले यस्तो फैसला गर्यो, अदालतभन्दा तिमी माथि हौ, त्यो कारण यो निर्णय गरिदेऊ त तपाईँहरू भनिरहनु भएको छ नि।
तपाईँले होइन राजनीतिक दलहरूले यो पुष्टि गर्नु पर्यो कि भागबण्डामा न्यायाधीश नियुक्ति गर्दा स्वतः के देखिन्छ भने राजनीतिबाट प्रभावित छ, दलबाट प्रभावित छ, नेताबाट प्रभावित छ।
अहिले तपाईँहरूलाई त्यसैको आशा छ
प्रचण्डजीले 1 गते भाषण गर्दाखेरि, थारूहरूको नयाँ वर्ष माघमा भाषण गर्दाखेरि उहाँले के भन्नुभयो भने रेशमलाई छोड्ने कुरा मात्रै गर्नु भएन, उहाँले के भन्नुभयो भने 16 जनालाई छुटायौँ भन्नुभयो। ए मजाले बुझिन्छ कि राजनीतिक चलखेल छ।
अरूलाई छुटाउन मिल्ने?
16 जनालाई उहाँले न्यायाधीशलाई आदेश गर्नुभयो यतिलाई छोड, अरूलाई चाहिँ एकैचोटि नछोड, पुलिस पनि रिसाउँछ, त्यहाँ अलिअलि अरू मानिस पनि रिसाउलान्, यहाँ अखण्ड सुदूरपश्चिम भन्नेहरू छन्, अरू अरू मतलब आफ्नै पार्टीभित्र कोही मान्छेहरू यिनलाई जेलमा राखिराख्नुपर्छ, दबाब छ, यी सबै मान्छे रिसाउँछन्, त्यही भएर सबै नछोड। उहाँको तर्क उहाँ तपाईँ प्ले गर्न सक्नुहुन्छ, उहाँको रेकर्डेड छ, हामी 16 जनालाई छुटाइसक्यौँ भन्नुभयो। यसको अर्थ के बुझिन्छ भने जिल्ला अदालत, कैलाली जिल्ला अदालत निर्णय गर्दाखेरि उहाँले चाहँदा उहाँहरूले चाहनुभयो मात्रै होइन, उहाँको हातमा छ सबै चिज, 2/3 बहुमतको सरकार छ, उहाँ सक्नुहुन्छ, तर उहाँले राजनीति गरेर राख्नु भएको छ।
उहाँहरूले चाहँदा छुटाउन सक्नुहुँदो रहेछ।
म तपाईँलाई एउटा उदाहरण दिउँ।
तर फेरि अर्को पक्ष त बोल्छ नि लक्ष्मणजी, अर्को पक्षले के भन्छ भने हिजो सीके राउत अदालतको निर्णयबाट रिहा भए या राजनीतिक दल या सरकारको प्रभाव थियो, एउटा पाटो होला। उहाँ छोडिएको प्रसङ्गमा पनि उहाँहरूमाथि त्यही आरोप लाग्यो, अदालतलाई प्रभावमा पारेर मुलुक विखण्डनको माग राख्ने सीके राउतलाई छोडियो भन्ने उहाँहरूलाई आरोप लाग्यो। रेशम चौधरीको त निर्णय भइसकेको विषय छ, त्यहाँ पीडितको पक्ष पनि होला या उहाँहरूको त्यो निर्णयको विपक्षमा जाने पक्ष पनि होला। प्रचण्डले बोल्नासाथ उहाँको विपक्षमा यति धेरै मतहरू, सार्वजनिक भाषा घृणात्मक मत, अनि उहाँले चाहिँ अदालतलाई छोडिदिनुहोस् भन्न सक्नुहुन्छ त?
संसारभरिको कानुनले के भन्छ भने गनबाट, गनको तपाईँको त्यो निस्केको गोली, त्यहाँबाट निस्केको बुलेट,
बन्दुकको गोली मान्छेको बोली।
बन्दुकको गोली तपाईँ फोटो खिच्नुभयो, तपाईँले त्यही समाउनु भयो, हान्दा हान्दै समाउनु भयो भने प्रमाणित गर्ने कम आधार रहन्छ, त्यो दायाँ बायाँ जान सक्छ। तर रेशम चौधरी एक दिन बन्दुक बोकेनन्, कलम बोकेर हिँडे, एक दिन उनी बम बोकेनन्, उनी पेपर बोकेर हिँडे अधिकारको लागि। जेलमा रहेको थारूहरू कहिले बन्दुक बोकेनन्, घटना थारूले घटायो वा अरूले घटायो, सजिलो माध्यम छ, सजिलो तरिका छ, सजिलो
ती टिकापुरमा मारिए मान्छे चाहिँ कलमले मारिया हो
तरिका छ, सजिलो तरिका छ।
होइन? टिकापुरमा मारिएको बालक र पुलिस चाहिँ कलमले मारिया हो?
मलाई थाहा छैन, मलाई थाहा छैन कसरी मारे, कसरी मारे मलाई थाहा छैन, तपाईँले थाहा होला होइन, तपाईँको टिभीले।
मान्छे त मारिया हो नि, मान्छे त मारिया हो नि। थारूको घर पनि जल्या हो, रेशम चौधरीको एफएम पनि जल्या हो, होटल पनि जल्या हो, तर त्यहाँ पुलिस पनि मर्या हो, बच्चा पनि मर्या हो नि, होइन? यो त सत्य हो नि कि यो पनि अब ढाकिदिने?
मान्छे मारिए, मान्छे मरेर त्यहाँ दुर्घटना घट्यो, मान्छे त्यहाँ मरे, त्यहाँ घटना घट्यो।
मरेर नभन्नुहोस् न, मरे भने मान्छे, वर्दी लागेका पुलिस मरे, एसएसपी मर्या छ।
त्यो घटनाको सत्य तथ्य जानकारीको लागि आम नागरिकको जानकारीको लागि सरकारले बनायो आयोग, लाइला आयोग। गृह मन्त्रालयले देवीराम शर्माको संयोजकत्वमा एउटा छानबिन समिति बनायो। त्यो दुईटा समितिले अन्तर्राष्ट्रिय थुप्रै सङ्घ सङ्गठनले भनिसके त्यो घटना त्यहाँ मान्छे मरेको सत्य हो, तर थारूको कारणले थारूको हातले मरेका छैनन्, कसैको त्यहाँ छ केही न केही चलखेल छ।
त्यो तपाईँको मनले भने कि तपाईँले लाल आयोगको प्रतिवेदन या देवीराम आयोगको प्रतिवेदन चाहिँ समितिको प्रतिवेदन चाहिँ सार्वजनिक गर्न पर्यो भने चाहिँ त्यो भित्र के छ भन्ने सपना देखा तपाईँले?
त्यति भनिसकेपछि एकदम एकदम एकदम
त्यो भित्र के छ भनेर सपना देख्नु भएको छ भन्नुहोस् त।
हामी विश्वस्त, आम नेपाली जनता के विश्वस्त छ भने टिकापुरमा त्यत्रो नरसंहार घटना घटाउन रेशम चौधरी होइन, थारूहरू होइनन्, कसैको अभिव्यक्तिले कसैको त्यहाँको ताना बुनाले त्यहाँ घटना घट्यो।
त्यसैले त्यो प्रतिवेदन लुकाइएको छ।
त्यो घटना चाहिँ कसले गरायो होला त?
मैले भन्छु सत्ताले, शासकहरूले घटाए।
अनि अदालतले कुनै प्रमाण बिनै निर्णय गर्यो?
ए अदालतले दिनु पर्दैन त्यो प्रतिवेदन, प्रतिवेदन अदालतले दिनु पर्यो,
त्यो अदालतलाई सोध्नु पर्यो भने अदालतको न्यायाधीशले निर्णय गर्दा मागेन त तपाईँ के गर्नुहुन्छ भने अदालतको निर्णय मान्दिनँ भन्न पाइँदैन।
अब माग्नु पर्छ। कहिलेकाहीँ न्यायाधीश पनि भगवान होइनन्, न्यायाधीश कुनै
तर न्याय निरूपणका अन्तिम वाक्य त उनीहरूले बोल्ने हो नि,
हो, न्याय निरूपण भइसकेको 100% सबै चिज सत्य हुन्छ भन्ने होइन, कहीँ न कहीँ तपाईँ तलमाथि पर्न सक्छ।
असत्य हुनसक्छ तर त्यो निर्णय हो
त्यसकारण हामी दुइटै बाटोमा छौँ, कानुनी प्रक्रियाको खोजीमा पनि छौँ, कानुनी प्रक्रियालाई पनि यो समाधान हुनुपर्छ भन्ने छौँ। तर त्योभन्दा ठुलो कुरा के हो भने द्वन्द्व व्यवस्थापन राजनीतिक रूपमा गरिनुपर्छ।
होइन। मैले तपाईँलाई फेरि पनि सोधेँ, लाल आयोगको प्रतिवेदन या देवीरामको प्रतिवेदनमा, समितिको प्रतिवेदनमा चाहिँ थारूहरू सबै जो अहिले अदालतले निर्णय गरेको छ, एउटा अवधि तोकेर जेल सजाय गरिएका या तपाईँ सर्वस्वसहित जन्मकैदको निर्णय गरिएका या निर्दोष साबित गरिएका, होइन, यिनीहरूभन्दा त्यहाँ फरक चिज छ, त्यो कारण सार्वजनिक गर भने होइन तपाईँहरूले?
त्यसकारण एकदम तपाईँले सही कुरा उठाउनुभयो। हामीलाई लागेको कुरा के हो भने देवीराम शर्माको प्रतिवेदन र लाल आयोगको प्रतिवेदनले बोल्छ शासक सत्ताका मतियारहरूले
होइन, बोल्छ चाहिँ तपाईँलाई कसरी थाहा भयो भने क्या? तपाईँ अन्तर्यामी हो,
हो,
तपाईँ ज्योतिष हो।
हामी भनेकै छैन त्यो।
अनि त्योभित्र यो सरकारले गरायो भनेर त्यहाँ छ भनेर किन यति धेरै कन्फिडेन्ट भयो भने क्या?
अनि किन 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 बाहिर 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 ल्याउन किन डराएको, बाहिर ल्याउन किन डराएको? राज्य त्योदेखि डराउँछ, आफ्नो गल्तीदेखि, आफ्नो अहङ्कारदेखि, आफूले गरेको जनविरोधी क्रियाकलापदेखि डराउँछ। त्यो प्रतिवेदन
केपी ओली त्यति बेला प्रधानमन्त्री नै थिएनन् भने, केपी ओली त त्यति बेला त प्रधानमन्त्री हुनलाई छिटो संविधान जारी गरेर छिटो हुन पाउला भनेर कुरेर बसेका थिए। अनि केपी ओलीको सरकारलाई त्यो प्रतिवेदन लुकाउँदा के फाइदा हुन्छ?
मलाई पनि अचम्मै छ, किन के फाइदा हुन्छ? केपीजी खड्ग प्रसाद ओलीजी किन लुकाइराख्नु भएको? तपाईँ पनि भन्नुहोस्, म पनि, सबैले भनौँ, त्यो ल्याउँ बाहिर, त्यो दुईटा प्रतिवेदन बाहिर ल्याउँ, अपराधी को हो, कसको कारणले त्यहाँ घटना घट्यो, त्यसपछि थप छलफल गरौँ, जाउँ।
त्यसपछि थप छलफल गरौँ। हस्,
2 नम्बर 3, अन्त्यमा हामी आन्दोलनमा जाँदैछौँ, शान्तिपूर्ण आन्दोलन।
शान्तिपूर्ण भनेको चाहिँ कस्तो शान्तिपूर्ण,
फागुन 1 गतेदेखि हामी सामूहिक आमरण अनसन हामी धनगढी
कस्तो शान्तिपूर्ण भनेर सोधेँ। शान्तिपूर्णको तपाईँको डेफिनेसन चाहिँ के हो? हातमा लौरी, भाला, मसाल के के?
शान्तिपूर्ण संविधान कानुन हाम्रो विरुद्धमा बनेका धारा उपधाराहरू संशोधन गर, खारेज गर, राम्रा धाराहरू कार्यान्वयन गर र अपराधीलाई माफी दिनु हुँदैन, तर निर्दोषलाई झुट्टा मुद्दा लगाएर जेलमा हाल्नु हुँदैन। यो हामी सहँदैनौँ, सहने कुरा पनि होइन।
निर्दोष करार गर्ने तपाईँको म को भने?
निर्दोष करार
निर्दोष करार या दोषी करार गर्ने त अदालत होला नि। न्याय भन्ने नमान्ने मुलुकको, न्यायपालिका भन्ने नमान्ने मुलुकको, न्यायिक संस्था भन्ने नमान्ने,
निर्दोष करार गर्ने जनता हो, निर्दोष
त्यसो भए अदालत किन बना त? खारेज गरिदिउँ।
करार गर्ने जनता हो। एउटा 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 अंश
आन्दोलनमा एउटा माग थप्नुहोस् त, अदालत भन्ने खारेज गरौँ, जनअदालत गठन गरौँ।
होइन, अदालती प्रक्रियाको एउटा डेफिनेसन छ।
त्यसलाई त सम्मान गर्नु भएन नि तपाईँले। त्यही प्रक्रियाले दिएको निर्देशनबाट तपाईँ 42 महिनापछि बाहिर निक्लेर आउनुभयो, अहिले हामीसँग कुरा गरिरहनु भएको छ, अनि त्यही अदालतको निर्णय मान्दिनँ भन्नुहुन्छ।
अदालतको सम्मान नगरेको भए हामी त्यही दिन मसाल बाल्थ्यौँ, हामी पर्ख्यौँ र हामी कानुनी प्रक्रियाद्वारा हल खोज्यौँ। उच्च अदालतमा हामीले अपिल दर्ता गऱ्यौँ, त्यो पेशी चलिरहेको छ, अहिले पनि तारिक चलिरहेको छ। अदालतको सम्मेलन हामी जहिले पनि गर्छौँ, गर्दै आछौँ। एक दोस्रो कुरा, राजनीतिक रूपमा समाधान हुने, राजनीतिक नेतृत्वले समाधान गर्न सक्ने, पार्लियामेन्टले हाउसले समाधान गर्ने विषयहरू किन लुकाइन्छ, किन आलटाल गरिन्छ, किन हामीलाई यति धेरै थकाइन्छ, किन हामीलाई ढाडिन्छ, हाम्रो क्वेसन यो। त्यसकारण हामी के भन्दैछौँ भने हामी अहिले बन्द हडताल गर्दैनौँ, हामी फागुन 1 गतेबाट सामूहिक आमरण अनसन बस्छौँ र हामी सबै मेचीदेखि महाकाली, थरुहट, लिम्बुवान, खम्बुवान, तामसालिङ, मगरात, नेवाको माइतीघर मण्डलामा हामी शान्तिपूर्ण जनप्रदर्शन गर्छौँ। अब
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
लक्ष्मण थारु आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग खास गरी पछिल्लो पटक आफ्ना 14 बुँदे मागसहित थरुहट थारुवान राष्ट्रिय मोर्चा अब आन्दोलनमा जाने भनिसके पछाडि यो आन्दोलन कस्तो प्रकृतिको हुन्छ माग के, आज यही कुराकानी गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।